नयाँ सरकारले कार्यभार सम्हालेको एक महिना नपुग्दै अन्य क्षेत्रमा देखिएको सक्रियता जस्तै अहिलेको युगमा प्रविधिको महत्त्वपूर्ण भूमिका भएकाले यस क्षेत्रमा पनि प्रभावकारी काम हुने अपेक्षा गरिएको छ, जसले समग्र विकासमा सकारात्मक योगदान पुर्याउने विश्वास गरिएको छ।
कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र नवप्रवर्तनले विश्वव्यापी रूपमा शिक्षा, रोजगारी र अर्थतन्त्रको ढाँचा परिवर्तन गरिरहेका बेला नेपालमा भने यी प्रविधिको समावेश अझै अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। विकसित मुलुकहरूमा विद्यालय तहदेखि नै प्रविधि मैत्री शिक्षा प्रणाली लागू भइरहेका छन्, तर नेपालमा भने यस्तो अभ्यास सीमित प्रयासमै केन्द्रित देखिन्छ। आजको समयमा एआई र रोबोटिक्स केवल प्रविधि होइन, भविष्य निर्माण गर्ने आधारका रूपमा स्थापित भइसकेका छन्। विभिन्न देशहरूले विद्यालय स्तरदेखि नै विद्यार्थीहरूलाई कोडिङ, अटोमेसन र रोबोटिक्स सम्बन्धी ज्ञान दिँदै उनीहरूको इनोभेसन क्षमता विकास गरिरहेका छन्। तर नेपालमा भने सुगम क्षेत्रमा यसको गति उल्लेखनीय रूपमा अघि बढिरहेको भए पनि दुर्गम क्षेत्रहरूमा पहलहरू पत्तै लाग्न सक्ने समेत अवस्था छैन। यद्यपि पछिल्ला वर्षहरूमा केही सकारात्मक प्रयासहरू पनि देखिएका छन्। निजी क्षेत्र, तालिम केन्द्र र केही विद्यालयहरूले रोबोटिक्स तथा इनोभेसन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न थालेका छन्, जसले विद्यार्थीहरूमा नयाँ सोच र सिप विकास गर्ने आधार तयार पार्दछ। यसरी नेपाल पनि पहिलेको तुलनामा भन्दा यस क्षेत्रमा विकास पनि भइरहेको छ र यस सम्बन्धी विभिन्न तालिमहरू पनि दिँदै आइरहेको छ।
यस्तो एजुकेसन प्रोभाइड गरौँ that will be applicable in a real world. त्यो सर्टिफिकेट मात्र एप्लिकेबल होइन कि तपाईँको स्किल नै एप्लिकेबल हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी कक्षा कोठामा सेकेन्डरी लेभल स्टुडेन्ट्स 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई चाहिँ नियमित रूपमा रोबोटिक्स क्लास सञ्चालन गरिरहेको छौँ। यसको अल्टिमेट गोल चाहिँ आज सुरु गरेको यो हाम्रो अभियानले चाहिँ अबको 10 इयर्समा यही बच्चाहरू जब इन्डस्ट्रीको लागि रेडी हुनुहुन्छ, सो that नेपालमै केही गर्छु भन्ने जो इन्डस्ट्रियलिस्ट हुनुहुन्छ अथवा हाम्रो पोलिसी मेकर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्याप्त जनशक्ति चाहिँ हामी यहीँ उत्पादन गर्छौँ र प्लस विदेशै जाने हो, अझ फर्दर केही भविष्यको खोजीको लागि फरेन कन्ट्री जानुहुन्छ भने पनि they will be qualified, qualification लिएर नै उहाँ जानुहुन्छ, so that they will get अथवा land a good job or they will do their own innovation भन्ने हाम्रो कन्सेप्ट हो।
नेपाल पछाडि पर्नुका प्रमुख कारणहरूमा नीतिगत अस्पष्टता, दक्ष जनशक्तिको कमी, आवश्यक पूर्वाधारको अभाव र प्रविधिमा पहुँचको असमानता रहेका छन्। अझै पनि अधिकांश विद्यालयहरूमा आधारभूत डिजिटल स्रोतहरू नै पर्याप्त छैनन्, जसले रोबोटिक्स र एआई जस्ता विषयको विस्तारलाई चुनौती बनाएको छ। विश्वमा कुनै प्रविधि परिपक्व हुने चरणमा पुग्दा मात्र नेपालमा त्यसको सुरुवात हुने प्रवृत्तिले पनि प्रतिस्पर्धात्मक क्षमतामा प्रत्यक्ष असर पारिरहेको छ।
कि हामीसँग त्यो टेक्नोलोजी आइपुगिसकेको छैन, बट त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो नलेजको कमी चाहिँ छैन। अहिले नै गएर हामीले पढाइराख्दा नि एक्सपिरियन्स गर्न सक्छौँ कि they are willing to do it in Nepal पनि। उहाँहरू बाहिर जानुभन्दा नि यहीँ प्रडक्सन गर्छु भन्ने धेरैजना हामीसँग धेरैजना आएर नयाँ यस्तो इनोभेट गर्छु भनेर आएर हामीसँग काम गर्न खोज्नुहुन्छ। सो त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो रिसोर्सेसको कमी होइन, बट टेक्नोलोजिकल एडभान्समेन्टमा त्यो सामान पाउन अथवा त्यसको एक्सपर्टिज जसले सिकाउन सक्छ सुरु फेजमा को चाहिँ अलिकति पछाडि रहेको छ।
प्रविधिको युगमा पछाडि पर्नु भनेको अवसर गुमाउनु हो। त्यसैले यस क्षेत्रलाई प्राथमिकतामा राख्दै दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा प्रणालीलाई आधुनिक बनाउनु आजको आवश्यकता हो। नयाँ सरकारले कार्यभार सम्हालेको एक महिना नपुग्दै केही क्षेत्रमा सकारात्मक प्रभाव देखिन थालेको छ। प्रारम्भिक चरणमै देखिएको यो गति र सक्रियताले सरकारप्रति आशा बढाएको छ। यदि यही निरन्तरता कायम रह्यो भने आगामी दिनमा अझ प्रभावकारी काम हुने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।